नीलसागर सेवा आश्रमले आयोजना गरेको यो 9 दिने निराहार भूत तपस्याका आदरणीय श्रद्धेय गुरु अद्वैत गुरु आइसक्नु भएको छ, उहाँलाई हामी स्वागत गर्छौँ। र यो नीलसागर आश्रमले यो कार्यक्रम किन आयोजना गर्यो त भन्ने कुरामा चाहिँ नीलसागर आश्रमसँग जोडिएको कुरा डाक्टर योगी विकासानन्द गुरुको चाहिँ हामी शिष्य भएको कारणले, उहाँ मेरो परम पूजनीय गुरुदेव भएको कारणले, उहाँकै कारणले आज हामी यो ठाउँमा सेवा गर्न सक्ने एउटा सक्षम भएको छौँ होइन। यो नीलसागर आश्रमले आयोजना गरेर धेरै मान्छेहरूलाई यसको लाभ होस्, यसको पुण्य प्राप्ति होस्, योबाट धेरै कुराहरू चाहिँ मान्छेले सिकुन् भन्ने उद्देश्य हो। अहिलेको मान्छेको समस्या भनेको भौतिकताभन्दा पनि आध्यात्मिकतामा एकदमै जोडिएको छ। मान्छेसँग हरेक चिज सुविधा सम्पन्न हुँदा पनि तपाईँले कतिलाई सोध्नुहोस्, मान्छेसँग मनमा शान्ति, आनन्द र खुसी खोसिएको अवस्था छ कि हामी हिजो केही नहुँदाखेरि खाली खुट्टा हिँड्दाखेरि पनि बाल्यकालमा यति खुसी थियौँ, तर अहिले हामीसँग सबै चिज छ, तर त्यो खुसी चाहिँ हामीबाट खोसिएर गएको छ। हो, त्यो खुसी देखाउने र त्यो खुसी चिनाउने काम चाहिँ मनोक्रान्तिले गरेको कारणले गर्दा, हामी त्यो चिजसँग जोडिएको कारणले गर्दा गुरुको जन्मस्थान झापा भए पनि गुरुलाई हामीले एकदमै धेरै अनुरोध गरेर गुरु हजुरले चाहिँ कोहलपुरमा यो तपस्या गर्नुपर्छ र कोहलपुरवासीले पनि यसको लाभ प्राप्ति हुनपर्छ र यो तपस्याको कुरा ज्ञान कोहलपुरले पनि सिक्नुपर्छ। नेपालगञ्जमा एकचोटि भइसकेको कुरा अब फेरि कोहलपुरमा हुनुपर्छ भन्ने हामीले उद्देश्यको साथ यो कार्यक्रमलाई आयोजना गरेका छौँ। योसँग चाहिँ नितान्त स्पिरिचुअल कुरा जोडिएको छ। साधनाको पक्ष नीलसागर, सेवाको पक्ष नीलसागर आश्रम छ भने साधनाको पक्ष चाहिँ निराहार भूत तपस्या छ। र यो अरू कुराहरू चाहिँ जानकारी अब हाम्रो कार्यक्रम संयोजक अमन सर हुनुहुन्छ, जसले योभन्दा अगाडि पनि यो कार्यक्रम सुसम्पन्न गर्नुभएको थियो र निराहार भूत तपस्या हाम्रो आदरणीय गुरु हुनुहुन्छ। त्यस कारणले गर्दा अब केही कुरा अमन सरले राखेर अनि भूत तपस्याको फाइदा चाहिँ गुरुले राखिदिनुहुन्छ। मैले
नमस्कार। सर्वप्रथम त भूत तपस्या भनेको मैले अघि पनि भनिसकेँ यहाँहरूलाई।
चियाहरू बाँड्न सहयोग।
भोलि बिहान 7:25 पर्सि बेलुकी 6:25 सम्मको समयलाई हाम्रो हिन्दू धार्मिकमा यो लगभग लगभग 20-22 वर्षमा त्यस्तो समय आउँदैछ। यो समय मौनी अमावस्या भन्छ र यो बेलामा हाम्रो शरीर धरती मातासँग टच भएको हुनु पर्यो, बिना जुत्ता बिना कपडा। र त्यो ऊर्जा धरती माताबाट हामीले लियौँ भने हामीसँग भएका निरोग रोगहरू पनि हट्छ, हामी निरोगी हुन्छौँ भन्ने एउटा परापूर्वकालदेखि मान्दै आएको यो वैज्ञानिक प्रमाणित कुरा पनि हो। र यो बेलामा हामीले गुरुलाई भूत तपस्या राख्दैछौँ। त्यही समय त्यही मुहुर्त जोडेका छौँ कि हामीले, नत्र आज राखे हुन्थ्यो अथवा एक दुई दिन अगाडि राख्दै हुन्थ्यो। किन यही समय किन रोज्यौँ त भन्दा त्यो परम ऊर्जा प्राप्त भइराख्ने बेलामा यो हाम्रो शरीर कि त पानीमा डुबुल्की मारेको हुनु पर्यो, महाकुम्भ मेला लागेको पनि त्यही कारणले हो। भोलिको यो भोलिदेखि पर्सिसम्मको यो समयलाई यो समात्नको लागि यसरी विभिन्न ठाउँबाट महाकुम्भमा गएर नुहाइधुवाइ गर्ने अहिले हामीले हेरिराखेका छौँ। यो पनि त्यही हो। यहाँ गुरु जमिनभित्र छिरेर धरती माताको माटोसँग पौडी खेल्दै हुनुहुन्छ होइन। हामी कति देख्छौँ, कति उपचार मड थेरापीमा पनि हुन्छ, यहाँ यो गुरुहरू यहीँ हुनुहुन्छ हो।
हुन्छ
तसर्थ त्यो समयमा हामी घर घरमा बसेको बुवा आमाहरू दाजुभाइ दिदीबहिनीहरूले पनि कमसेकम स्नान गरिदिनुहोस्, माटोसँग खेलिदिनुहोस्। यो मोजा सोजा खोलेर खाली पैताला हामी हिँडौँ बरु, धेरै रोग लागेको कारण पनि त्यही छ।
अब यहाँ मैले 15वटा सबै अब 4वटा
तसर्थ यो भूत तपस्या बसिसकेपछि
16वटा यहाँ हजुरले भनेको 15वटा हो, मैले एउटा एक्स्ट्रा ल्याएको थिएँ कि।
गुरुमा त
बाबा यहीँसम्म आउनु भर्खर सुरु भयो।
फाइदा हुन्छ। त्यो गुरुको शरीरले ग्रहण गरेको ऊर्जालाई फेरि गुरुको सातवटा चक्रबाट फेरि उहाँले प्रक्षेपण गर्नुहुन्छ, त्यो उहाँलाई पनि थाहा हुन्न। हरेक योगीहरूले साधनाबाट प्राप्त गर्ने द्वार पनि त्यही हो र फ्याँक्ने द्वार पनि त्यही हो। त्यसैले सातवटा चक्रहरू, यो सहस्रार चक्र भयो, आज्ञा भयो, विशुद्धि भयो, अनाहत भयो, मणिपुर भयो, होइन, स्वाधिष्ठान भयो, तलपट्टि मूलाधार चक्र हुन्छ। यो सातवटा चक्रबाट फेरि उहाँको शरीरबाट त्यो ऊर्जाहरू प्रक्षेपण भइरहेको हुन्छ। त्यो हामी कोलपुरवासीले ग्रहण गरिराखेको हुन्छ हाम्रो शरीरले। त्यो सूक्ष्म कुरा हो, देखिँदैन। उहाँको औरालाई मैले ग्रहण गरिसकेपछि ममा पनि उहाँभित्र साधना गरिराख्नु भएको छ। त्यो साधनाले मलाई शान्त, एकदम ह्याप्पी र मलाई हरेक कुरा मैले गरेका कार्यहरू समृद्धितर्फ अगाडि बढ्छ। भूत तपस्या गर्नुको कारण त्यो हो। र यो 9 दिनको निराहार भूत तपस्या हामीले कोलपुरमै गर्न खोज्नुको कारण हामी नीलसागर सेवाश्रम कोहलपुर विगत 5-6 वर्ष भइसक्यो स्थापना गरेको।
भन्छ फोटो खिच्नु।
धेरैजनालाई थाहा छैन, होइन, थाहा पनि।
तपस्या भनेको तपाईँको जमिनसँग, भू भनेको जमिन माटो भयो, माटोसँग जोडिएर गर्ने साधनालाई भू तपस्या भनिन्छ एकदम सरल भाषामा। यो भू भन्ने बित्तिकै यो पृथ्वी, यो पृथ्वीसँग हामीसँग यस्तो अथाह चिजहरू जोडिएका छन्, यति ऊर्जावान चिजहरू जोडिएका छन्, जस्तै हावा, पानी। हावा बिना पनि सम्भव छैन यो सृष्टि, पानी बिना पनि सम्भव छैन, आगो बिना पनि सम्भव छैन, आगो भनेको सूर्य, यो बिना पनि सम्भव छैन। यस्ता सबै चिजहरू अथाह अथाह चिजहरू छन्, जस्तै माटो पनि त्यही मध्येकै एउटा चिज हो। यिनीहरूबाट हामीले हाम्रो अज्ञानताको कारणले गर्दाखेरि, हामीलाई थाहा नभएको कारणले गर्दाखेरि हामीले यी चिजहरूबाट हामीले लाभ लिनै सकेनौँ। त्यस कारणले गर्दाखेरि यो भू तपस्या चाहिँ जमिनसँग जोडिएर गर्दाखेरि, तपस्या गर्दाखेरि यहाँबाट एउटा अथाह शक्ति हामीले ऊर्जा चाहिँ हामीले ग्रहण गर्न सक्छौँ। र त्यसको गर्ने तरिका भनेको फेरि यसरी जमिनमा बाहिर गरेर गर्दाखेरि त्योबाट त्यति सम्भव हुँदैन, त्यसलाई जमिनभित्रै प्रवेश गर्नुपर्ने हुन्छ। अझ यो जमिनभित्र पनि तपाईँको यो ओडार विशुद्ध यो माटोको मात्र क्या, जस्तो कुनै पनि जनावरहरूले माटो खोदल्दै जाँदाखेरि त्यो ओडार बन्छ नि माटोको, त्यस्तो त्यो तरिका त्यो हिसाबले गर्नुपर्ने हो खासमा। तर हाम्रो त्यो सम्भव नभएको कारणले गर्दाखेरि हामीले यहाँ जस्ता सस्ता राखेर माथिबाट माटोले छोप्ने गर्छौँ। तर त्यति गर्दाखेरि पनि बाहिरभन्दा त्यो भित्रको साधना एकदमै फलिफाप हुन्छ र हामीले त्यो तरिकाले चाहिँ गर्छौँ। हामी एउटा 9 बाई 9 को खाल्टो, 9 फिट लम्बाइ चौडाइ गहिराइ सबै भएको त्यो खाल्टोमा चाहिँ तपस्या गर्दाखेरि जमिनसँग जोडिनलाई एकदमै त्यो एउटा माहौल चाहिँ तयार हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो गरिरहेको छु।
9 फिट गहिरो, 9 फिट चौडा।
यहाँ अब व्यक्तिगत मेरो लाभ त यो त अथाह नै छ, जस्तो शारीरिक रूपमा पनि एकदमै लाभ हुन्छ र मानसिक रूपमा पनि यो त भन्नै नहुने त्यस्तो खालको, भन्नै नसकिने खालका त्यस्ता लाभहरू फाइदाहरू छन् यसका। र त्योभन्दा पनि अर्को कुरो, त्यहाँ भूत तपस्या मैले मात्र होइन, जसले भूत तपस्या गरिरहनु भएको छ उसकोबाट त्यो एउटा पोजिटिभ वेभ्स अथवा त्यसको एउटा तरङ्ग चाहिँ फैलिन थाल्छ त्यसको आसपासमा। यो फैलाउँदै फैलाउँदै जाँदाखेरि तपाईँको यो चाहिँ अरूसँग जोडिन पुग्छ क्या। तर फेरि अरूसँग जोडिनको लागि तपाईँको फेरि जो कोहीलाई त्यसरी जोडिँदैन। फेरि जसले चाहिँ एउटा जस्तै एउटा उदाहरणको लागि हामीले लिउँ न, एउटा वाइफाईको राउटर चाहिँ यहाँ राखियो भने त्यहाँनिर त्यो वाइफाईसँग जोडिनको लागि हामीलाई त्यसको एउटा पासवर्ड चाहिन्छ, नभए त्यो वाइफाईसँग हामी कनेक्सन हुन सक्दैनौँ। त्यस्तै त्यो तरङ्गसँग पनि कनेक्सन हुनको लागि तपाईँहरूसँग पासवर्डको आवश्यकता पर्दैन, तर पनि तपाईँहरूलाई एउटा आवश्यकता पर्छ, सकारात्मक सोच। तपाईँहरूमा यदि पोजिटिभ सोच छ भने, विचार छ भने, त्यो भएपछि तपाईँहरूसँग स्वतः त्यो एनर्जी चाहिँ कनेक्सन हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो चाहिँ यहाँ यो एरियालाई मात्र नभएर सिङ्गो कोहलपुर होइन, सिङ्गो जगतको कल्याणको लागि चाहिँ हामीले यो तपस्या पनि गर्ने गरिन्छ। तपस्याको उद्देश्य एउटा त्यो हो। र अर्को एउटा उद्देश्य भनेको हामीले मनोक्रान्ति मुभमेन्टलाई, हजुरहरूले सुन्नु भएको छैन होला, मनोक्रान्ति अभियान अहिले देशभरि चलिरहेछ, संसारभरि चलिरहेछ। यो अभियानलाई चाहिँ हामीले संसारमा पनि पुर्याउन खोजेको, किनभने।